नमस्कार, अहिले म राजधानी गान्तोकको कञ्चन्जंघा सपिङ कम्प्लेक्समा उभिएकी छु र यो लकडाउनको समयमा पनि सधैँ भिड हुने कञ्चन्जंघा सपिङ कम्प्लेक्स आज सुनसान छ र यसको जुन प्रत्येक बुधबार यो बजार बन्द हुने गर्थ्यो पहिला र अहिले आएर यो बन्द हुने अर्कै रिजन देखिएको छ। विशेष गरी आज यहाँ वरिपरिका केही युवाहरू मिलेर यस लालबजार बिल्डिङको सम्पूर्ण सफाई गरिरहनु भएको छ र उहाँले एक दुई दिन अगाडिदेखि नै यो कार्य सुरु गरेको भनेर हामीलाई बताएको छ। र के कारण उहाँहरूले यो अहिले कोभिड-19 को सिचुएसनलाई ध्यानमा राखेर हो या पहिलादेखि नै उहाँहरूले यो कार्यलाई गरिरहनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो सफाई अभियान चलिरहेको छ है कञ्चन्जंघा सपिङ कम्प्लेक्स, किनभने यहाँ धेरै मात्रामा मानिसहरूको फ्लो भइरहने गर्छ। के तपाईँहरूले पहिलादेखि नै यो काम गर्नुहुन्थ्यो या अहिले आएर यो काम गर्नुभएको?
होइन, हामी चाहिँ हाम्रो बजार चाहिँ अब पुरै मैला भयो, गोस्खानमा कति साह्रो मैला भयो होइन, कसले हेरेन दाजुहरू, कति हामीले हेऱ्यो, हामी पहिलादेखि हेरेन, कोही सफा गरेर। त्यहाँबाट चाहिँ म आफै, म ऊ भाइ अब साथीहरू मिलेर हामी आफै मिलेर गऱ्यो होइन। त्यहाँदेखि भाइहरू सबैजना मिलेर गऱ्यो, यहाँको गुहुहरू सोऱ्यो हामी आफै होइन। जिएमसीलाई हामीले
होइन, अहिले जुन गरिरहनु भएको छ, मलाई यो मात्रै प्रश्न छ, आज जुन यो गर्नुभयो
हजुर यो हेर्नुहोस् न, हामीले दुई दिन भयो यो गरेको तपाईँहरू, दुई दिन भयो हेर्नुहोस् न यस्तो सफा गरेर। तर पनि हामीले उनीहरूलाई के सामान मागेको, उनीहरूलाई भन्छ अब छैन भाइ, जिएमसीलाई अघि मागेको थिएँ कि सरहरूलाई दिनु भएन उनीहरूले पनि, भाइ हामी गएको हाम्रो काम छ,
कसलाई माग्नु भएको? उहाँहरूले दिनु भएन?
नगइकन चल्यो, एकछिन बस्यो आधी घन्टा
उनीहरू चल्दै थियो, उनीहरूले अब आधी काम मात्रै उयोमा पानी मात्रै हालिदियो हो, त्यहाँबाट तपाईँको गइहाल्यो।
हजुर, तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभएको?
यो चाहिँ हामीले 25 तारिकदेखि चाहिँ खास चाहिँ स्टार्ट भएको हो।
स्ट्यान्डहरू
कहाँ कहाँबाट सुरु गर्नुभयो यो सब?
हामीले चाहिँ तल स्ट्यान्ड, त्यो गाडीको पार्किङको स्ट्यान्डदेखि चाहिँ स्टार्ट गरेको थियो है। त्यहाँदेखि चाहिँ हामीले बिस्तारै बिस्तारै अब उँभो सर्दै माथि डल्लै गोस्खानको एरिया डल्लै हो।
गोस्खान तपाईँको।
सक्नुभयो?
हजुर हजुर, त्यो छ अझै आधी, अझै आधी छ।
अन्त हजुर त्यहाँ अन्त त्यो जुन चाहिँ यो इलेक्ट्रिसिटीको जुन चाहिँ सर्भर रुम जस्तो छ तल, त्यहाँ चाहिँ धेरै मैला चाहिँ त्यो चाहिँ हेर्न लायकै थिएन, पुरा पानीहरू पनि जामिरहेछ, अहिलेसम्म जामिरहेछ जामिन्छ।
हजुर,
अन्त यो हुनु चाहिँ खास चाहिँ यो हामीले यो स्विच चाहिँ अफ गरिदिनु भनेको, यो अननेसेसरी इलेक्ट्रिसिटीहरू हजुर यो यिनीहरू पनि गरिदिनुहोस् भनेको।
यो लाइटको पनि यो जरुरत छैन यहाँ अहिले।
हाम्रो एउटा माग पनि थियो कि यहाँ चाहिँ अब हरेक थर्सडे चाहिँ बनोस् होइन, यो सबै साफसुफ हुने, त्यहाँदेखि तपाईँको यो अगाडिदेखि भन्दा चाहिँ नराख्ने सामान चाहिँ, त्यो
हजुर
ओके ओके, होइन, अहिले मेन चाहिँ आएर है जुन सफाइ गर्नुभएको छ यो त्यो पहिलादेखिको माग नि, अहिलेको सिचुएसन अलग्गै छ।
पनि माग छ एउटा।
अहिले यो कोभिड-19 ले गर्दा विशेष गरी
हजुर हजुर
हजुर हजुर हजुर हजुर हजुर हजुर हजुर
सरसफाइमा ध्यान राख्नुपर्ने एउटा म्यासेज छ नि त।
हजुर
तपाईँले यो समयमा सफा गर्नुहुँदैछ कि तपाईँले यो कोभिड-19बाट रोग नलागोस् भनेर चाहिँ विशेष फोकस गर्नुभएको या युजली पहिलादेखि नै गर्नु?
होइन, हाम्रो पहिलादेखिको थियो कि सोच थियो कि, तर
होइन, हाम्रो पहिलादेखि त्यो इन्टेन्सन त्यो त्यही थियो कि, तर
हजुर
हामीले चाहिँ अब
अब यति बेला चाहिँ होमलेस कतिजना घुमिरहेको हुन्छ है, त्यसै बाटोमा सुतिरहेको हुन्छ, तिनीहरूलाई पनि अलिकति भए
हजुर,
घाँस हजुर घाँसमा बनाइन्छ।
पनि खानाको बन्दोबस्त होस् भनेर होइन। अन्त त्यहाँ कुकुर हजुर
तपाईँले खानाहरू पनि
हजुर हजुर हजुर
हाम्रो तल त्यो जुन चाहिँ अघि तपाईँलाई भने नि सर्भर रुम जस्तो छ, त्यहाँ चाहिँ हामीले किचन बनाएको छौँ है।
हजुर हजुर,
त्यहाँ चाहिँ अब मेन पकाएर चाहिँ बाँड्ने चाहिँ त्यहीँ दिने गर्दैछौँ हामी है।
यहाँबाट जति पनि तपाईँहरूले सफा गरेको मैला निस्किँदैछ नि, यसलाई फ्याँक्ने बन्दोबस्त कस्तो प्रकारले मिलाउनु भएको छ?
बोरामा हजुर, गाडीमा
त्यसलाई चाहिँ अब हामीले पुरानो जुन चाहिँ बोराहरू अनयुज बोराहरू छ त्यसमा थापिसकेर चाहिँ अन्त जिएमसीको त्यो जुन चाहिँ गाडी आउँछ बिहान
देखाइदियो नि त।
हजुर, उहाँहरूले लानुहुँदैछ?
त्यसमा हालिदिँदैछ हामी। बिहानै हामी आउँदैछ, बिहानै हामी आउँदैछ,
हजुर हजुर
हजुर, सपोर्ट गर्नुहुँदैछ है।
सामानहरू हाल्नु साथी गरिदिँदैछ त्यस्तो। हजुर
के भन्न चाहनुहुन्छ विशेष गरी अहिले यो आज तपाईँले यो फ्लोर मात्रै सफा गर्ने या पुरा बिल्डिङ सफा गर्ने?
सबै हामी पुरै गर्ने हुनु। हजुर
हजुर
बिल्डिङै थर्ड फ्लोरदेखि लिएर डाउन फ्ल्याटसम्म काम गर्यो।
पुरै सबै टेरिस पनि गरौँ भने सबै अब
तल गाडीको साइडमा गुहेरूको मैला थियो, त्यो सफा गर्यो।
अस्ति त्यस्तो गुरु सुन्यो हजुर,
माथिल्लो फ्ल्याटमा चिङ्गमहरू टालेको छ, त्यो कर्नीले सफा गर्दैछ। टप फ्ल्याटमा जुन चाहिँ पानीले जिएमसी आएको छ त्यो गर्दैछ। फ्ल्याटमा जतिको जस्तो मैला छ त्यो सबै हामीले सफा गर्दैछ।
त्यहीँ हेर्नुहोस् न, त्यहीँ त्यो मुतेर
हजुर,
यहाँको बिजनेस अब स्पेसली के भन्न चाहनुहुन्छ दोकानदारहरूलाई है, किनभने उहाँको भोलिदेखि त खुल्ला हुन्छ, सफा राख्ने के मेसेज दिन चाहनुहुन्छ?
हजुर त्यही हजुर त्यही भन्नु न, यहाँ चाहिँ आफै अब बुझिदिनु पऱ्यो। अब सबैलाई हामी एउटा दोकानमा राखिदिन्छ डस्टबिन होइन, त्यो चाहिँ अब जति अब एउटा चाहिँ हजुर हो त्यही प्लान थियो।
डस्टबिनहरू राखिदिनु हुने तपाईँले?
अन्त योभन्दा अगाडि चाहिँ बाहिर चाहिँ दोकान नहोस्, नभए त्यसलाई भिड पुरा हुन्छ।
हजुर
अस्ति नै यहाँको
हजुर यो
मान्छे
एकजनाको सुन लिएर भाग्दैछ,
जुन चाहिँ यो स्पेस खाइरहेको छ नि, यिनीहरू
छिर्ने बाटो हुँदैन।
यसो पुरा खाएको थियो हेर्नुहोस् न, यिनीहरू सबै चाहिँ हटिनु पर्ने हामी हेर्नुहोस् न।
स्पेस खाइरहेको छ नि, यिनीहरू सबै हटाउने, जति पोर्सन मात्रै चाहिएको छ है।
अनि यो चाहिँ तपाईँहरूको माग हो नि, तर
हजुर
हजुर हजुर
उहाँ दोकानदारहरूलाई त अब जिएमसीले भन्नु पऱ्यो नि होइन?
हजुर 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 हजुर
हजुर खास चाहिँ अब डेली हेर्ने कुरा हो यो, त्यसलाई चाहिँ मोनिटर गरिरहनु पर्ने कुरा हो है।
यो चाहिँ हामी तपाईँ डेली हामी
हजुर,
हामीले चाहिँ सोच्दैछौँ यहाँतिर क्यामेरा पनि लगाइदिउँ, जसले चाहिँ यहाँ चिङ्गमहरू फ्याँक्छ हो।
अब यो सफा गर्नुहुँदैछ आज है, के यसलाई कन्टिन्यू राख्नुहुन्छ
हजुर
डेली हजुर हजुर
एभ्री विक सफा
हजुर
हजुर
गर्ने?
हजुर
एक एक महिनामा सफा।
महिना हप्तामा एकखेप हरेक थर्सडे
महिनामा।
थर्सडे।
थर्सडे हजुर हजुर हजुर
थर्सडे सफा गर्नुहुन्छ है।
हजुर
थर्सडे
हुन्छ, तपाईँलाई यो राम्रो कार्यलाई अघि बढाइराख्नु होला। Thank you so much.
हुन्छ हुन्छ
हुन्छ।
के भन्न चाहनुहुन्छ दोकानदारहरूलाई?
हुन्छ।
दोकानदारहरू चाहिँ यस्तै भन्नु चाहन्छ कि हामीहरू मैलाहरू चाहिँ नगरिदिनुहोस्, आफ्नो दोकानको अगाडि चाहिँ आफै सफा राखेपछि मैलाहरू हुँदैन, तपाईँको त्यो बिमारीहरू हुँदैन।
मैला नराख्नुहोस् हो दोकानहरू होइन, आफ्नो दोकानमा हजुर सफा राख्नु।
अहिले तपाईँको यादै छ बिमारीहरू यस्तो गर्छ, तर पनि हामी यस्तो बिमारीमा पनि यत्रो खटिरहेको छ।
हामी अब यही दोकानले गर्दा अब खाना खानु पाउँछ होइन।
अस्तिदेखि स्ट्यान्डदेखि लिएर जाला साला सबै हामीले गरेको छ। अहिले तपाईँको यहाँ चाहिँ कम्प्लिट भएर फेरि माथि त्यहाँदेखि माथि माथि गरेर अलिकति।
माथि छ, त्यहाँदेखि पर बस खान्छ।
सधैँ नै सफा राख्नुहुने तपाईँहरूले?
हजुर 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 हजुर, सधैँ
हजुर, हामी चाहिँ यो चाहन्छौँ।
हुन्छ।
के छ
विशेष गरी युथहरूले यहाँको यो बिल्डिङलाई सफाइ राख्ने अभियान सुरु गर्नुभएको छ र पहिलादेखि नै सफा राख्दै आए तापनि अहिले जुन यो कोभिड-19 को महामारी चलेको भइरहेको छ, यो विशेष गरी सफा बस्ने यसको मेन मेसेज भएकोले गर्दाखेरि पनि विशेष गरी युवाहरूले यसलाई अघि बढाइरहनु भएको छ र उहाँहरूले भन्नुहुँदैछ विशेष गरी यहाँ जो कोही छैन, जो भोकभोकै बसिरहनु भएको छ उहाँहरूको निम्ति पनि खानाको प्रबन्ध उहाँहरूले मिलाइरहेको अहिले हामीलाई जानकारी गराउनु भयो। यस्तै प्रकारको स्टोरी लिएर तपाईँहरू समक्ष हामी फेरि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
यहाँ पनि थियो कि यो हामीले सब क्लियर गरिसक्यौँ, तर यहाँको ब्लक चाहिँ खोलेकै छैन।
हेर्नुहोस् त, मैलो चाहिँ यस्तो छ यहाँ।
यो चाहिँ
यहाँ माथि जाल छ, म्याम हेर्नुहोस्।
कसले गरेको? यो चाहिँ
जिएमसी
यो जिएमसीले अब यो चाहिँ अहिले पानी मात्रै हालेर भयो, यो कोट्याएको छैन,
यहाँ दैलो
हजुर, सबै हामी
सफा चाहिँ हामीले गरेको। यहाँ माथि पनि त्यस्तै छ, यसको माथि।
यो चाहिँ अलिक मैला छ, सफा भएको छैन।
यहाँ पकाएर चाहिँ तपाईँहरू दिनुहुन्छ?
हजुर, यो भएको छैन।
तपाईँ
यहाँनिर चाहिँ आउने यताको उयो के भन्छ अलिकति हजुर अल्कोहल खानेहरूले कि यहाँनिर चाहिँ उयो गरेको थियो कि आज सफा भएको छ। आज यो पानी मात्रै जाने भयो, उता डल्लै सफा भएको छ।